नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रको विथिति, विसङ्गठित र देशभित्रको राजनीतिक अवस्थाबारे चिरफार गरेर आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशभर मनसुन वायुको प्रभाव प्रदेशमा कुन कुन प्रदेशमा कति जोखिम छ र कति बाढी पहिरो आउने सम्भावना छ यसबारे त जानकारी दिने नै छौँ। पूर्व मन्त्री बस्नेतलाई 25 लाख धरोटीमा छाड्न आदेश दिएको छ। ओलीका लागि विद्या नै तघारो भएको एमालेको निष्कर्ष छ। सरकारी कर्मचारीलाई अवकाश लगतै अब नजोड्ने भनिएको छ। काठमाडौँ भ्यू टावरका ठेकेदार टेवालको काण्डै काण्ड, बैंक घोटालादेखि चेक बाउन्ससम्मको आजको समाचारमा समावेश गर्नेछौँ। निर्वाचन आयोगसँग सशङ्कित छ रासपा, किन त के अब साँच्ची नै यो अगाडि जाला नजाला, यसबारेमा पनि गम्भीर प्रश्न रहेको छ र यसबारे पनि हामीले छलफल गर्नेछौँ। रवि लामिछानेलाई निकाल्न जति गरे पनि किन सरकारले टेरेन, किन यस्तो खेपिरहेको छ त? यसै गरी काठमाडौँका मेयर बालेन शाहले लिएको त्यो षड्यन्त्र के हो, त्यसबारे पनि हामीले गम्भीर रूपमा तपाईहरूलाई जानकारी दिनेछौँ। त्यसै गरी देशभरि भएको मनसुन पनि हामीले जानकारी दिनेछौँ। पूर्व मन्त्री महेश बस्नेतलाई 25 लाख धरोटेमा छाड्न एकै दिन सरकारलाई सरकारीबाट अथवा अदालतले आदेश दिएको छ भने रवि लामिछानेलाई किन दिएन? सरकारबाट गएको हो वा कसको हो वा अदालत कसको हो, त्यसबारेमा पनि हामीले गम्भीर रूपमा तपाईहरुले हामीले छलफल गर्नेछौँ। किन गर्दछ त न्यायालय यस्तो? कसैलाई 25 लाखमै उसलाई छुटकारा दिन्छ, एक दिन पनि बस्नु पर्दैन, कसैलाई जिन्दगीभर जेलभरि बस्नु परेको अवस्था पनि छ। किन यस्तो सारा यस्तो विषयमा आज हामीले गम्भीर रूपमा छलफल गर्नेछौँ। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। भ्रष्टाचारका आरोप लागेका पूर्व मन्त्री मोहन बस्नेतलाई विशेष अदालतले छुट दिएको छ। भ्रष्टाचार मुद्दा लागेका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत विशेष अदालतमा उपस्थिति भएका थिए। उनले अहिले दिएको बयान अनुसार काम भइरहेको प्रशासनले जनाएको छ। उनलाई 25 लाख धरौटीमा रिहा गरिएको छ। यहाँ किन यस्तो भइरहेको छ त? कसैलाई लाला र कसैलाई पाखा किन भइरहेको छ? यसबारेमा पनि तपाईहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। यहाँ रवि लामिछानेलाई अहिलेसम्म गोलबल हालिरहेको छ, अहिलेसम्म कसरी हुन्छ फलास हुने षड्यन्त्र भइरहेको छ। तर भने राज्यले किन आफ्नोलाई होइन अर्कोलाई भन्दै हेरिरहेको छ त? दैनिकीमा हेर्ने हो भने पनि यस्तै रहेको छ। यहाँ कसैको पनि काम र केही गर्न नसकिएको बताइएको छ। किनभने यहाँ रवि लामिछानेलाई जसरी प्रतिशोध साधिएको छ त्यसै गरी यहाँ कुनै पनि काम हुन सकेको छैन। यति बेला विभिन्न निकायहरूमा घटेका घटना परिघटनामा एकपट्टि सर्र विवरण हेर्ने हो भने रवि लामिछाने जेल परेदेखि नै एक वर्षभित्रमा यहाँ परेको छ। कमसेकम यहाँ 18 जना भ्रष्टाचारीले मुक्ति पाएका छन्। हिजो मात्रै पनि महेश बस्नेतलाई लागेको आरोप 25 लाख धरौटीमा छोडिएको छ। त्यही आरोप रासपाका नेता कार्यकर्ता लागेको भए के हुने थियो तपाईहरूले सोच्नु भएको छ? किन अदालत यस्तो गरिरहेको छ? यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ अदालत बिकिरहेको छ। अदालत कसरी बिकिरहेको छ त यसबारे पनि गम्भीर रूपमा खुलासा गर्नेछौँ। किनभने अदालतले किन यस्तो गरिरहेको छ त? त्यही रवि लामिछानेलाई किन छुट्न सकेको छैन? उनी पनि बाहिर बसेर लड्न सक्थे, उनी पनि बाहिर बसेर मुद्दा लड्न सक्थे, तर उनलाई धरेटीमा छोडेर पनि फेरि कब्जा गरेर लगियो। त्यही उसीका नाइके जो नाइके थिए, जो सहकारीका नाइके हुन्, उनी भने मस्त आनन्द अर्की केटी लिएर बसिरहेका छन्, अर्की तरुणीसँग टाँसिएर हिँडिरहेका छन्। तर यहाँ रवि लामिछानेलाई प्रतिशोध के साध्नुको कारण पनि यही राजनीति हो। हिजो बिहान आएको केटोले 5 महिनाभित्रै 20-22वटा संसदीय सांसदहरू बनाएर भित्र छिर्यो। अब हाम्रो कुनै उपाय हुने छैन। हाम्रो उपाय नहुँदा हाम्रो अब केही बस लाग्ने छैन। हामीले गरेका भ्रष्टाचारी संरक्षण र हामी भ्रष्टाचारीहरूलाई जेल कोच्न आयो भन्ने डरले नै भएको प्रश्न देख्न सकिन्छ। होइन भने कुनै पनि हालतमा रवि लामिछाने जेल बस्नुपर्ने अवस्था थिएन। मोहन बस्नेतलाई हिजो मात्र उच्च अदालतले 25 लाख धरौटीमा किन छाड्यो त? अदालत किन बिकिरहेको छ? अदालत अदालत हो कि वा अदालत अदालत नभएर किन राजनीति रहेको छ त? किन पार्टीको झोले बनिरहेको छ? अदालतका न्यायाधीशहरूलाई मूर्ति मानिन्छ, अदालतमा काम गर्ने न्यायाधीशहरूलाई भगवानभन्दा माथि मानिन्छ। कहीँ न्याय पाएन भने अदालत जानु भनिन्छ। तर यहाँ अदालतका न्यायाधीशहरू यसरी बिकिरहेका छन्, यसरी बिकिरहेका छन् कि यो बिकबिकी र बिकेको देख्दा मलाई पनि वाक्क लाग्छ, नेपाली जनताको भविष्य के होला, अब आउने पीडितको भविष्य के होला, अब आउने जेनेरेसनको भविष्य के होला, अब आउने पुस्ताको भविष्य के होला, त्यसबारेमा कहीँ कसैले पनि चिन्ता गरेको देखिँदैन। यो विषयमा पनि गम्भीर भएर लाग्नुपर्नेछ। त्यही विषयलाई उठान गर्नको लागि जोस जाँगर र हिम्मतका साथ आएको राष्ट्रिय पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी खेदो खनेको छ सरकारले। यसको जवाफ 84मा दिनेछ। यदि 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो र उसले सरकार बनाउन पायो भने अहिलेका यिनी सलमलाएका यिनी भ्रष्टाचारी, अहिलेका महिउँ भन्ने यिनी नेता प्रधानमन्त्रीले जति पनि भ्रष्टाचारीहरूलाई संरक्षण गरेका छन् र आफूले भ्रष्टाचार गरेका छन् ती सबै 84 पछि जेल बस्नुपर्नेछ, जेल जानुपर्नेछ। त्यसको विषयलाई यति बेला राप्रपाले र रासपाले निकै गम्भीरतापूर्वक लिएको छ। देशको विकास नहुनुको मुख्य कारण पनि यही हो। न्यायालयमा न्यायाधीश बिकेको छ, भ्रष्टाचारीहरूले चुर्लुम्म देश डुबाएको छ, नेताहरूले तिनीहरूलाई संरक्षण गरेर राखेको छ। अनि कसरी हुन्छ देशको विकास? देशलाई झन अँध्यारोतिर ढकल्न गइरहेको छ। केही काम गर्दै आएका र यो देशलाई मुनाफा निकाल्दै आएका ती कुलमान घिसिङलाई हामीले इक्जाम्पलको रूपमा हेर्न सक्छौँ। कुलमान घिसिङले यो देशलाई कस्तो थियो कस्तो बनाइदिए। विद्युतको प्राविधिकको क्षेत्रमा हेर्ने हो भने अरबौं घाटा भएको त्यो विद्युतलाई अरबौंमा नाफा बनाएर अहिले लोडसेडिङ मुक्त देश गराउने कुलमान घिसिङ, उनलाई जति नाम जपे पनि उनको कहिले पनि बयान सकिँदैन, किनभने यो देशका नायक हुन् उनी। यो देशका अँध्यारोबाट उज्यालो नेपालमा ल्याउने नायकलाई जसरी यो सरकारले 3 महिना अवधि छँदा छँदै लद्याएर फाल्यो, जसरी आउट गर्यो, जसरी बाहिर फाल्यो, बाइपास गर्यो र आफ्नो मान्छे साक्यलाई राख्यो, त्यसको पनि हिसाब किताब जनताले एक दिन गर्नेछ। यो सरकारदेखि जनता वाक्क दिक्क भएको छ, सरकारदेखि त वाक्क दिक्क भएको छ, तर न्यायालयदेखि पनि यति बेला जनताहरू गम्भीर हुनुपर्ने अवस्था आएको छ। किनभने न्यायालय यसरी बिकेको छ कि यहाँ कुनै साध्य छैन। एउटा बिस्कुट र चक्लेटको भरमा बिक्ने न्यायालय भएको छ, एउटा पार्टीको कार्यकर्ताको धम्काइको भरमा अदालत बिक्ने भएको छ। एउटा कार्यकर्ताले मेरो पक्षमा छलफल निर्णय गर्ने गए गर, होइन भने तँलाई सुट गर्छु भन्ने पक्षमा यति बेला अदालत बिकेको छ। अदालत पैसाको बिटोमा बिकेको छ, अदालत मिठो बोलीमा बिकेको छ, अदालत राजनीतिमा बिकेको छ, अदालत एउटा सिङ्गो पार्टीमा बिकेको छ। अनि कसरी पाउँछ पीडितले न्याय? यो विषयमा पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। किनभने यसरी बिकेको अदालतले सोधा सादा ती दलित, मुस्लिम, जनजाति उत्पीडित जो न्याय पाउन अदालत जान्छ, जो सर्वसाधारण छन्, तिनले कसरी अदालतमा न्याय पाउला भनेर आश गर्न सकिन्छ त? यस्तो सेटिङ भएको अवस्थामा अब ती निमुखा जनताहरू के अब बिना न्याय नपाएर मर्ने हो त? के अब सरकारी पीडित भएका पीडितहरूले अब के उनको पैसा फिर्ता नहुने हो त? यो विषयमा पनि गम्भीर भएर लाग्नुपर्नेछ। किनभने जीबी राई जो मुख्य नायकी हो, चोर गुन्डा जो भ्रष्टाचारीको नायकी हो, त्यो नायकीलाई सरकारले किन समाउन सकेन? यदि सरकारले चाहन्थ्यो भने 2 घन्टाभित्र उनलाई समाउन सक्थ्यो, तर सरकारले समाउन चाहेन। किन चाहेन भने अहिलेका गृहमन्त्रीको सेटिङ नै जीबी राईसँग थियो। जीबी राईसँग कति पैसा खाएका छन् भन्ने पनि यति बेला गम्भीर रूपमा खुल्न थालेको छ। जीबी राईको काङ्ग्रेसका नेतासँग राम्रै सेटिङ थियो। काङ्ग्रेसका नेता मात्र होइन, काङ्ग्रेसका सभापति र काङ्ग्रेसका महामन्त्रीहरूले पनि जीबी राईसँग पैसा खाएको खुल्न आएको छ। यसको पनि भ्रष्टाचार कसरी भएको थियो, कहाँबाट कसले कति पैसा लियो भन्ने बारेमा पनि डिटेल आउन थालिसकेको छ। त्यही भएर पनि जीबी राईलाई मगाउन नसकेको यति बेला देखिएको छ। होइन भने इन्टरपोल मार्फत हुन्छ, त्यहाँको प्रहरीलाई हुन्छ, त्यहाँको सरकारलाई सम्मेलन गरेर हुन्छ। यदि चाहेमा सरकारले जीबी राईलाई 2 घन्टाभित्र नेपाल ल्याउन सक्छ, तर सरकारले चाहँदैन, किनकि उनलाई ल्याउन बित्तिकै फेरि जीबी राईले पोल खोलिदिए भने हामीहरू पनि जेल जानु पर्दछ भन्ने उनीहरूलाई विश्वस्त छ। त्यसैले उनीहरूले आफैले जीबी राईलाई लुकाएको यति बेला प्रमाण खुल्न आएको छ। जीबीलाई लुकाउने अनि रविलाई फसाउने कस्तो खालको षड्यन्त्र गरिरहेको छ सरकार। यो सरकारले न्याय दिन्छ? यो सरकारले खुसी नेपाल, नेपाली खुसी र नेपाल नेपाली जस्तो बनाउन सक्छ? यो नेपालले के आउने पीडितहरूलाई के उनको भविष्य निर्माण गर्न सक्छ? के यो सरकारले अब गाँस बाँस कपासको ग्यारेन्टी गर्न सक्छ? के अब यो सरकारले देशमा भित्रै के अब व्यवसाय अथवा केही रोजगारीको सिर्जना गर्न सक्छ? केही पनि सक्छ जस्तो कुनै पनि आश गर्न सकिँदैन। जबसम्म माओवादी, काङ्ग्रेस, एमालेको गठबन्धन रहन्छ, जबसम्म यी पुराना पार्टीहरूले शासन गर्छन्, जबसम्म प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा घुमी घुमी त्यही नेतृत्वको गर्छन्, त्यही नेतृत्व सम्हालिरहन्छन्, तबसम्म देशमा मुक्तिको विकास हुने छैन। जबसम्म देशमा भ्रष्टाचारीले मुक्ति पाउने छैनन्, अझ जसमा देशमा भ्रष्टाचारीले सधैँ संरक्षण रहिरहनेछन्। जब भ्रष्टाचारीलाई गोली ठोकेर काठमाडौँको टुडी खेलमा एउटा ग्रेटर लगाएर झुन्डै झुन्डै मारिँदैन, यहाँ इँटाले किची किची मारिँदैन। यसको उदाहरणको लागि एक दुईजना भ्रष्टाचारीलाई यसरी नसिद्धाउने हो भने यो देशमा अरू भ्रष्टाचारीहरू त्यस्तो गर्न डराउनेछन्, तर ती भ्रष्टाचारीहरूलाई संरक्षण गरेर गरेको होइन भन्दै लाग्यो भने भ्रष्टाचारी झन् मौलाउनेछ। यति बेला उनको नाममा भ्रष्टाचारीको आरोप लाग्दा लाग्दै हिजो बिहान त्यही भन्ने गृहमन्त्रीलाई सुझाव दिने, तपाईँले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने ती अहिले रमेश लेखक गृहमन्त्री छन्। उनलाई अहिले विपक्षीहरूले तपाईँलाई पनि भ्रष्टाचार लागेको छ, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भन्दा मरेको बिरालो जस्तो गरेर हिँड्ने कतिसम्मको नैतिकता रहेछ काङ्ग्रेसमा, त्यो पनि छर्लङ्ग देखिएको छ। कतिसम्मको एजेन्डा रहेछ त काङ्ग्रेसमा, कतिसम्मको सरकारमा नेतृत्व गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको पावर रहेछ त, त्यो पनि छर्लङ्ग देखिएको छ। यस्तै यस्तै काण्डले गर्दा पनि नेपालको राजनीतिमा चुर्लुम्म डुबेको भ्रष्टाचार काण्डले गर्दा देशलाई उठाउन सकिएको छैन, देशमा विकास हुन सकेको छैन, देशमा सुशासन आउन सकेको छैन। यी नेताहरूले नै संविधान लेख्छन् र धारा बनाउँछन्, यिनै नेताहरूले नै त्यही धारामा टेकेर फेरि त्यही धारालाई विवास्त गर्दछन्। त्यसरी कसरी देशको विकास हुन्छ त?